दर्शक नमस्ते सबैमा, म सुजनको बाट फेरि पनि तपाईँहरूको समक्ष उपस्थित भएँ। मेरो आफ्नो मनमा लागेका कुराहरू हजुरहरूको समक्ष सेयर गर्नको लागि म जहिले पनि आफ्नो सामाजिक सञ्जालबाट आउने गर्छु र आउँदै गर्दाखेरि म एउटा त्यति धेरै एजुकेटेड अनि त्यति धेरै नलेज बटुलेको पक्कै पनि होइन, तर बटुल्ने र नलेज बटुल्ने र नलेज लिने कार्य चाहिँ मैले सुरुवाती रूपमा नै प्रोसेसिङमा नै छु। मैले जानेका कुराहरू म सेयरिङ गर्ने गर्छु भने नजानेका कुराहरू चाहिँ मैले बुझ्ने जान्ने मान्छेहरूसँग सोध्ने काम पनि गर्छु। र कुरा के हो भने, सन्दर्भ के हो भने, राजनीतिक विषयलाई विश्लेषण गर्दाखेरि शान्ति र असल स्वभावले पनि हामीले वाद प्रतिवाद गर्न सक्छौँ भन्ने मलाई लाग्छ, हैन। राजनीतिक भनेको आफ्नो घर, आफ्नो आँगन, आफ्नो चुलाभित्र पनि राजनीतिक भएको हुन्छ र हाम्रो नेपाली कल्चरमा होस् अथवा बाहिरी कल्चरमा होस्, तर नेपालको एउटा सिस्टम र मर्यादालाई हामीले अलिकति हेर्दाखेरि चाहिँ ठ्याक्कै झट्टै राजनीतिक भन्ने बित्तिकै चाहिँ ओहो त्यो यस्तो राम्रो मान्छे थियो, राजनीतिमा गइसकेपछि खत्तमै भयो भन्ने खालको एउटा भाइब छ। त्यो चाहिँ हामीले बुझ्न नसकेको कारणले गर्दाखेरि हो। र जो मान्छेले सेड्युल बनाएको हुन्छ, जो मान्छेले रुल बनाएको हुन्छ, त्यो रुलभित्र चाहिँ राम्रो मान्छे पनि गइसके पछाडि चाहिँ त्यो रुल र रेगुलेसनमा चाहिँ अडिनु पर्ने र त्यही रुलमा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपालका विभिन्न पार्टीमा लाग्नुभएको धेरै राम्रो राम्रो व्यक्तिहरू, धेरै एजुकेटेड व्यक्तिहरूले चाहिँ त्यो काम गर्न नसक्दाखेरि अहिले जनताको समक्ष जाँदाखेरि लज्जास्पद हुन्छ। मलाई भोट दिनुहोस्, एकचोटिको लागि चान्स दिनुहोस्, हामीले हिजोका दिनहरूमा के गर्यौँ त्यो छोडिदिनुहोस्, हामीलाई एकचोटि चान्स दिनु भन्दाखेरि त्यो अलिकति जनताको मुहारमा जो पनि गिर्छ है। मैले जस्तै कसैलाई प्रमिस गर्छु, ल म तपाईँलाई 1 लाख रुपियाँ दिन्छु, तपाईँलाई म पक्का 1 लाख रुपियाँ दिने भएँ भनेर बाचा गरिसके पछाडि मैले कसैलाई त्यो 1 लाख रुपियाँ दिन सकिनँ, उसको त्यो कुनै पनि कार्यमा चाहिँ आवश्यक थियो, त्यो आवश्यक मैले टार्न सकिनँ भने उहाँले मलाई प्रत्यक्ष भेट्दाखेरि सुजनजी तपाईँले त मैले अस्ति मागेको 1 लाख रुपियाँ दिन्छु भनेर प्रमिस गर्नुभएको थियो तर दिनु भएन, तपाईँ त मान्छे स्वार्थी रहेछ नि भनेर मलाई क्वेसन गर्दाखेरि चाहिँ त्यो मान्छेको अगाडि चाहिँ मैले फेस टु फेस आफूले गरेका कुराहरूलाई चाहिँ म पहिलाको जसरी चाहिँ खुल्ला रूपमा मैले भन्न अलिकति हिचकिचाउनु पर्छ। सेम अहिले त्यस्तै भएको हो। एमाले, काङ्ग्रेस, माओवादी, यो रासपा, राप्रपा सबै उस्तै उस्तै हुन् भनेर चाहिँ भन्न चाहिँ सबैले त्यही नै भन्छन्, तर डिफ्रेन्ट त छ नै होला। आफ्नो आफ्नो पार्टीको सिद्धान्त र आफ्नो आफ्नो पार्टीको एउटा राय सल्लाह छुट्टै छुट्टै नै होला, तर त्यहाँभित्रको मान्छेहरूको पनि सोच विचार छुट्टै छुट्टै होला। तर म चाहिँ के भन्छु भने अहिलेको यो संसदीय चुनावमा सबै नयाँदेखि पुरानोदेखि सब पार्टीहरू गाउँमा पसिराख्दाखेरि चाहिँ क्वेसन गर्दाखेरि चाहिँ हामीले क्वेसन गर्छौँ, भोट किन दिने त, तपाईँहरूलाई हामीले यत्रो वर्षदेखि भोट दिइराखेको छ, भोट किन दिने त हो। त्यही भएर हाम्रो दोलखा जिल्ला बिगु गाउँपालिका वार्ड नम्बर 8 को साबिक 1 नम्बरदेखि साबिक 7-9 नम्बरसम्मको जनताहरूले बुझ्न के आवश्यक छ भने मात्रै सिँगटी डेभलप भएर हुँदैन, मात्र झोरङ्गु डेभलप भएर मात्रै हुँदैन, मात्रै सोरङखोला डेभलप भएर मात्रै हुँदैन, विकट र दुर्गम ठाउँमा पनि डेभलप हुनु पर्यो र भइराखेको छ। तर आगामी दिनहरूमा अझै राम्रो गर्छौँ भन्ने तपाईँहरूले बाचा आश्वासन देखाउँदै देखाउँदै जनताहरू अब चाहिँ इरिटेट भइसक्यो। त्यही भएर अबको दिनहरूमा चाहिँ यो भोटलाई चाहिँ तपाईँहरूले मिसयुज नगर्नु होला र भोट दिने जनताहरूले पनि राम्रो मान्छेलाई बुझेर सोचेर अब हिजोको हाम्रो बाउबाजेको पालाको भन्दा पनि यो जेनेरेसनको मान्छे चाहिँ धेरै डेभलप भइसकेको छ। हामीले कस्तो व्यक्तिलाई चाहिँ भोट दिँदाखेरि चाहिँ हाम्रो गाउँ समाज डेभलप हुन्छ, हाम्रो गाउँ समाजमा स्तर उन्नति अगाडि बढ्छ, शिक्षामा परिवर्तन हुन्छ, स्वास्थ्यमा परिवर्तन हुन्छ भन्ने खालका कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। भिडियो लामो भयो, तपाईँहरूलाई सुन्नमा झ्याउ लाग्न सक्छ। म तपाईँहरूलाई फेरि पनि यस्तै कुराहरू लिएर आउनेछु। मेरो कन्टिन्यू त कुराहरू रहिरहनेछ। सो टाइम धेरै लामो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई सुन्न अलिकति टाइम धेरै नै लिनुपर्छ। त्यो कारणले गर्दाखेरि म धेरै बोलिनँ। फेरि पनि म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। जोडिनु होला कृपया, सचेत रहनुहोस् र एउटा चेतनशील व्यक्ति, चेतनशील प्राणीभित्र परेको मानव समुदायले सोच्ने अवस्था र सोच्ने टाइम चाहिँ यतिखेर नै हो। See you guys, thank you.